सो हेलो एभ्रीवान, हामी चाहिँ पिङ खेल्नु हिँडेको गाल्टातिर। यसो अब दसैँ आजदेखि बिदा। तपाईँको अस्तिदेखि 48 घन्टा ननस्टप पानी पऱ्यो। त्यो पानीले गर्दाखेरि हामी घरबाट निक्लिन पनि पाएको थिएनौँ। हामीले भ्लग स्लग पनि त्यो पानी आएपछि त त्यो जब भ्लगको त झन् कुरै नगरौँ, भ्लग स्लग पनि बनाउन छोडेको थियौँ र आजदेखि चाहिँ पानी रोकिएको छ। त्यही भएर हामी चाहिँ पिङ खेल्न हिँडेको। अब त्यो पानीले गर्दाखेरि पिङ भस्केर बस्यो होला, गएर लक्ष्मी लड्छे भन्ने मेरो चाहिँ धारणा छ। यता चाहिँ हाम्रो गाउँमा एउटा नयाँ क्याफे खुलेको छ, यो यस्तो दामी छ होइन। हाम्रो गाउँमा पनि क्याफे भन्ने कुरा बनेको छ। अनि क्याफेको मालिक चाहिँ उहाँ हुनुहुन्छ, उहाँनिर बसेर हाँस्दै हुनुहुन्छ। खोइ कताको? ए कता हौ? ए यता घामले पोलेर फेरि सानो छैन, छाता बोक्न पर्थ्यो है। अनि हामी चाहिँ पिङ खेल्न हिँडेको कि। अनि यहाँ तिन भाइ खाजा घर पनि छ होइन, यहाँनिर खाजा खानलाई यो बाटोको ट्राभल गर्दाखेरि हजुरहरूले यहाँनिर बसेर खाजा खाइदिनु होला। हाम्रो गाउँतिर चाहिँ अब गाई भैँसी राँगा खोल्ने बेला भएछ। त्यसरी गाई भैँसी राँगा खोल्न थाले मान्छेहरूले। अब दसैँ पनि गइगयो होइन, आएको जस्तो पनि आफू दसैँ आएको जस्तो पनि भएन। सो रमाइलो चाहिँ अब तिहारमा मात्रै हुन्छ। तिहारमा चाहिँ दिदीको घर जाने हो। अनि सोल्टिनीहरू पट्याऊँ भन्यो भने सोल्टिनीहरूले पनि बे गरिसक्नुभयो, तर केही छैन, दिदीको छिमेकीहरूमा पनि आँखा लाग्छ। त्यही भएर म यसपालि चाहिँ 4 दिन बस्छु क्या गाईघाट गएर। अनि यसरी गोरुहरू उफ्रिन्छन् राँगा, अनि यसरी मान्छेहरू मेरो टी सर्ट समाउँछन्। कस्तो दामी मौसम चलेको छ होइन, यस्तो दामी हावा चलेको छ, यस्तो दामी क्लियर मौसम छ होइन। अब चाहिँ मेरो हातबाट बन्ने भ्लग भनेको यति मात्रै हो। मैले यो मोबाइल चाहिँ हाम्रो श्री लक्ष्मीज्यूलाई मैले यो मोबाइल हस्तान्तरण, यो भ्लग हस्तान्तरण गर्न गइरहेको छु। हजुरहरू नराम्रो कमेन्ट नगरिदिनु होला, किनकि त्यसलाई बोल्न आउँदैन भन्ने कुरा मलाई थाहा छ। अब त्यसले भन्छ हेलो गाइज के छ, welcome to my vlog भन्छ होला, पक्कै पनि मलाई थाहा छ। अब म यो मोबाइल चाहिँ, यो भ्लग चाहिँ लक्ष्मीलाई हस्तान्तरण गर्न गइरहेको छु। धन्यवाद, bye bye.
So hello everyone, I hope कि हजुरहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम एकदम एकदमै सन्चै छु। अनि त्यसपछि हामी चाहिँ आज पनि फेरि पिङ खेल्न जाँदैछौँ कि। अस्ति चाहिँ गएर नखेलेको, आज कस्तो घामले पोल्यो हौ। अनि त्यसपछि आज चाहिँ खेल्ने भनेर गएको हामी होइन।
चटपटे पनि खाने।
अनि उता चाहिँ नबे दादालाई भेट भएको थियो। नबे दादाले आइज नि त्यहाँ बगर आइनस् भने के अरे म घरमै लिन आउँछु भन्नुभएको थियो। अनि म चाहिँ अब एकछिनमा यता पिङ खेलेर आएर यतैबाट जान्छु भनेर भनिरहेको छु। अब के हुन्छ हेरौँ, एकछिनमा मेरो मुडले के बताउँछ।
तपाईँ
कहाँ गएर आउनु भएको?
हजुर?
किन?
पैसा ल्याउनु।
कहाँ?
साथीहरू हामी चाहिँ गएनौँ, भाइ र म चाहिँ पिङ खेल्न गएनौँ। के भन्छ अरे उत्तम मात्र गयो, म त जान पनि मन थिएन खासमा त। अनि मेरो चाहिँ आउँदा आउँदै फेरि मुड चेन्ज भइहाल्यो क्या, जाँदिनँ भनेर। अनि भाइ पनि मसँगै नजाने, म पनि यहीँ बस्छु भने। अनि हामी चाहिँ यहीँ बसिरहेको छौँ। अनि उत्तम चाहिँ गएर आउँछ त्यो। अनि त्यहाँ चाहिँ हामी चाहिँ फर्किन्छौँ। मलाई चाहिँ यो घाममा हिँड्नै मन लागेन क्या, अल्छी लागेको छ, त्यही भएर म जाँदिनँ। साथीहरू हामी चाहिँ अब के भन्छ त्यहाँ मन्दिरमा गएर बस्दैछौँ बाहिर। म चाहिँ त्यहाँ चाहिँ बसेनौँ किनकि अब रोड छेउमा झ्याउ लाग्यो बस्नुलाई, त्यो गाडीहरू यता र उता हिँड्ने गर्छ अनि झ्याउ लाग्छ कि मलाई त्यस्तो धेरै के भएको कि मलाई मतलब अलि आफूलाई आनन्द लाग्ने ठाउँमा बस्नु मन लाग्छ कि हुन्छ नि। अब हल्ला मान्छेहरू हुने ठाउँमा के भएको मलाई बस्नै मन लाग्दैन हौ, के भएको भने। अनि त्यहाँ चाहिँ त्यस्तो ठाउँमा बस्नै मन लाग्दैन। अनि अब यहाँ मन्दिरमा भयो भने त त्यस्तो केही हुँदैन। अनि अब भाइ यहीँबाट आउँछ आउँदाखेरि, अनि त्यसपछि यहीँबाट बोलाउँछौँ हामी। अनि त्यसपछि त्यहाँ चटपटे खाएर अनि जान्छौँ। अनि यहाँ माथि बस्नु पऱ्यो अब चाहिँ यहाँ मन्दिरमा। यो मन्दिरमा धेरै जस्तो चाहिँ हामी यो बाटो हिँड्दाखेरि यहीँ बस्न रुचाउँछौँ कि, मतलब यहाँ आनन्द छ, त्यस्तो मान्छेहरूको त्यस्तो उहरू आउँदैन। फेरि यहाँ मन्दिरमै बस्दैनौँ नि हामी, मन्दिरभन्दा यतापट्टि बस्ने ठाउँ छ त्यहाँ बस्छौँ, किनकि हामी एक वर्षसम्म चाहिँ मन्दिरमा जाँदैनौँ भन्ने कुरो हो।
हामी चाहिँ बस्छौँ साथीहरू यहीँ। त्यो साथीहरू अब चाहिँ म बसेँ। आज चाहिँ साथीहरू के भन्दैछु भने आज चाहिँ मेरो दिदीहरू आउँदै हुनुहुन्छ क्या, दिदी भेनाजु आउँदै हुनुहुन्छ। आज कतै जानु लाग्नु भएको क्या अहिले भर्खर। अनि मलाई पनि लग्ने भन्नुहुँदै थियो, फेरि पछि के भयो हो आफै जान मन लागेन मलाई पनि। अनि आ मम्मी म जाँदिनँ है भनेको, ल ल म जान्छु भन्नुभयो, हिँडिसक्नुभयो मम्मी। अनि यहाँ भन्दै गरेको ठ्याक्क मम्मी तलतिर गएर उहाँ चौतारा छेउमा पुगिसक्नुभयो। म चाहिँ कस्तो अल्छी लाग्छ साथीहरू, के भएको पनि के भएको छ मलाई। अघि पनि स्वस्तिकाले के भयो तँलाई भनेर भन्दै थिएँ। योभन्दा अगाडिको भ्लगमा पनि मैले भनेको थिएँ होइन तपाईँहरूलाई, यी सबैजनाले सोध्नुहुन्छ के भयो के भयो भनेर, तर केही पनि भएन मलाई साँच्चीकै भन्ने हो भने होइन, अल्छी लागेको हो अरू केही पनि होइन। अनि यहाँबाट चाहिँ हाम्रो गाउँ यस्तो देखिन्छ साथीहरू, यस्तो देखिन्छ हाम्रो गाउँ। यहाँबाट चाहिँ यस्तो छ, यस्तो छ है हाम्रो गाउँ चाहिँ, डाँडा काँडाले भरिएको। अनि हाम्रो घर चाहिँ उता पर्छ, यहाँबाट देख्दैन, यहाँबाट देख्दैन हाम्रो घर। सो यस्तै छ हाम्रो गाउँ। अनि यता पनि छ, यता चाहिँ खासै घरहरू छैन, उता उता छ उता। चाहिँ अघि नै आइसकेको के उहाँबाट के अरे ऊ पिङ खेलेर, भाइ चाहिँ अघि नै आइसक्यो पिङ खेलेर। अनि हामी चाहिँ यहाँ पर्खेर बसिरहेको थियौँ यो र म। अनि अहिले चाहिँ यिनीहरू यो के हो नि यो बोतल चटपटे र डिउ खाएको थियौँ। अनि त्यसपछि यिनीहरू यो बोतल डाङ डाङ डुङ डुङ पारेर खेल्दैछ, यो बल खेलेको। ल जम्मै लु नाटक पार्छ यिनीहरू। ल यो बोक, अब हिँड्नु नि, यो झन् केटाकेटी जस्तो।
हटे। जम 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 जम, let's go.
साथीहरू अब चाहिँ हामी गयौँ घर। म त बगर जाउँ कि घर जाउँ हौ, फेरि हिँड्नु पनि अल्छी लागेको छ, जाउँ कि नजाउँ के गरौँ हौ साथीहरू, जाउँ कि नजाउँ? दाइले बोलाइराख्नु भएको थियो, जाउँ कि नजाउँ कि। सो साथीहरू अब हाम्रो गन्तव्य चाहिँ यतिमै रोकिन्छ, भाइहरू चाहिँ मासतिर जान्छ, म चाहिँ अब बगर जानेछु। बाई बाई तिमीहरूलाई, राम्ररी जाऊ। के रे ओइ, ल म त उताबाट पहिला जान्छु। कमसे कम बे गरिदिने ऋण त बच्छ अरे यो पागल बोलेको। सो साथीहरू म चाहिँ अब बगर जाँदैछु। म चाहिँ त्यहाँ किन जाँदैछु भने मलाई चाहिँ दादाले बोलाउनु भएको छ कि। अब हाम्रो पनि गाई छ, त्यो गाई चराउन ल्याउने बानी गराउनु पर्ला। अब म कटारीतिर नबस्ने, घरतिरै बस्ने जस्तो कुरा चलिरहेको छ घरमा चाहिँ। अनि म अब कटारी बस्दिनँ भने चाहिँ अनि हाम्रो पनि घरतिर बस्यो भने हाम्रो चाहिँ गाई छ, अनि गाई चराउने बानी गर्नु पर्ला भन्ने सोचिराखेको छु। त्यो साथीहरू म चाहिँ यहाँ आइपुगेँ है। यता पनि घर छ। मलाई चाहिँ कति प्रायले गाउँ आएपछि काली हुन्छ काली हुन्छ भन्नुहुन्छ होइन। गाउँ आएपछि म किन काली हुन्छु भने म यसरी घाममा हिँडेको हिँडै गर्छु, त्यही भएर म काली हुन्छु। सुन्नुभयो, सुन्नुभयो, बुझ्नुभयो म किन काली हुन्छु? पहिला म यही बाटो गाईगोरु लिएर हिँड्थेँ साथीहरू, अहिले कति घारी भएको हेर्नु न। अहिले साथी झन्डै सर्पले टोकेन कि घरमै फेरि। त्यो साथीहरू म चाहिँ बगर आएको नि त, अनि त्यहाँ चाहिँ मैले बाटै देखिनँ हौ, धेरै घारी रहेछ कि। मतलब पहिला त अब यही बाटो गाईगोरु चराउनु लिएर हिँडेको, अनि अहिले त अब ऊ के घारी नै घारी, अनि बाटै नदेखेको हौ मैले त। छ्या, यस्तो घारी छ कि कस्याङ घारी, यो के के घारी, यताबाट पो आइराखेको म त। अनि नबी दादाले सोधेर अनि फेरि यताबाट आएको। अब जाँदैछु साथीहरू।
हिलै हिलो छ क्या, हिलै हिलो छ। सो हेलो एभ्रिवान, म चाहिँ यहाँ दादा भाटामा आइसकेको नि त, अनि दादा चाहिँ त्यहाँ हुनुहुन्छ। अनि अब चाहिँ म गएँ। दादा बाई बाई। दादाले चाहिँ मलाई नजा नजा भनिरहनु भएको छ। दिदीहरू चाहिँ आइसक्नु भयो अरे क्या। अनि त्यहाँ चाहिँ म चाहिँ जान्छु अब। म पनि आइसक्नु भएछ, कटारी जानुभएको थियो, म पनि कटारी जाने भनेको थिएँ, फेरि जानु पाएन। गएँ दाइ म, बाई बाई दाइ।
घरमै आउँछु चुकुरी म
ल घरमै आउनु, म त खुसी।
घरमै आउँछु, थाहा छ है त, आफ्नै घर हो। हेर बाबु, म ती घरमा आउँछु, भुर्ख अहिले अब त्यति कुरो मलाई थाहा थियो नि त, भिडियो सिडियो बन्द गर, मलाई थाहा छैन। भुर्ख त्यहाँ अहिले सँगै जाने।
नभए दादालाई मैले अनि त्यो कुकुर साथ छोड्दैछु त,
तेरो बाबु यो कुकुर नि हो, कुकुर होइन।
त्यही त कुकुर नि छोड्दैछु त। त्यही म गएको दाइ, बाई बाई।
मर्छ नि फेरि अहिले।
साथीहरू म चाहिँ अब गएँ। दादालाई पनि भनेको बस बस भन्नु हुँदै थियो, तर बस बस भन्यो भने अब सो साथीहरू अब चाहिँ म गएँ। यो कुकुरलाई झन् छोडिदिएर आएको, पछि पछि आयो हो, म पछि पछि आयो। म छोड्दै छोड्दैन यसले मलाई, कुकुर नि हो कुकुर होइन, यसले मलाई छोड्दै छोड्दैन साथीहरू। के भएको कुन पछि पछि आउनु आइजै जाउँ अब घर। घर जाने विनय दिदीहरू आइसक्नु भयो अरे। यस्तो साथीहरू म चाहिँ अब टक्क घर जान्छु। यस यस साथीहरू यस, म घर जाँदैछु। हिँडेको त यहीँ आएँ, तर त्यही तल आफ्नो खेतमा गइनँ है। म कस्तो खालको छु नि। त अगाडि हिँडेँ कि अलि छिटो हिँड। अब पर्खिबस्छ यो लाठी त हो, लाठी लाठी। साथीहरू अब चाहिँ म जान्छु घर सरासरी। अब चाहिँ घर गइन्छ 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 साथीहरू। अब म घर गएको ल। हामी चाहिँ आज डुल्दै डुल्दै यता सोमबारेतिर आएको थियौँ बहिनी र म। अनि यहाँ गेम भइराखेको रहेछ। मैले हिजो कि अस्ति त देखेको थिएँ टिकटकमा, तर मैले मजाले पढेको थिएन कि। अनि देखाएपछि यहाँ आएको त यस्तो हेरेको त गेम भइराखेको रहेछ। अनि हेर्न आऊँ न भनेर आएको, हाफ टाइम भइसकेको रहेछ कि साथीहरू हामी आउँदा त। अनि के भन्छ अरे, कहाँको रे दाइ? लालपुर र जोगी डाँडाको। जोगी डाँडाकोले एक गेम हान्यो अरे, लालपुरकोले दुई गेम हान्यो अरे। अनि त्यहाँ चाहिँ यतिको मान्छे हुनुहुन्छ यहाँ चाहिँ, ठिकै हुनुहुन्छ साथीहरू। गेम चाहिँ कहाँ भएको छ भने सोमबारेमा भएको छ, सोमबारेको फिल्डमा, वडा कार्यालय अगाडि। यतिको मान्छे हुनुहुन्छ। उता उता तलतिर तलतिर पनि हुनुहुन्छ हुनु त। यता गेम खेल्ने खेलाडीहरू होइसिन्छ। सो साथीहरू गेम चाहिँ हाफबाट पनि स्टार्ट भइसक्यो कि अघि नै मैले तपाईँहरूलाई पनि देखाइसकेको थिएँ। अनि फेरि म तपाईँहरूलाई अब गेम नै देखाउँछु।
आज पढाइदिनु भयो नि त, गेम खेल्नु भएछ भन्दो रहेछ।
ले गाली ए ए चुयाको डोको सानो माया
यहाँ आइज न, त्यहाँ केटाहरूलाई मिला है, त्यहाँ केटाहरूलाई मिला नि, के के हो कसो हो हेर त्यहाँ। पानी भयो भएन त्यहाँ सोध, कुरो बुझ्यो नि?
अङ्कल।
त्यहाँ सबै सामान
साथीहरू लालपुरकोले नि जित्छ जस्तो लाग्यो।
हामी त आफूले कुरा गर्छ।
लाउँदैन ऊ अब चाहिँ लग्यो।
साथीहरू, अब फेरि अर्को गेम हुन लागिरहेछ, सुगारे र के भन्छ बाँकेटारको। अनि हेर्न सक्नुहुन्छ तपाईँहरूले, गेम स्टार्ट हुन लाग्यो।
देख्नु सक्नु के बल खेल्न आउनु छैन।
को हो?
राम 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 राम।
साइन्टरले दुई गोल हाल्छ, सिगारेले दुई गोल हाल्छ।
खेलको कुरो हो नि।
साथीहरू, अब म मजाले गेम हेर्छु है,